सेवारो, नमस्कार, गुड मर्निङ सबैजनामा। अलिक स्वर सुकिरहेको छ, धेरै बोल्नु पर्ने भएकोले। हामी हुन त श्रम संस्कृति पार्टी सचिवालयमा छौँ। सचिवको हिसाबले सबै अन्य अभियानहरू पनि यहीँबाट हामी सम्पन्न गर्दै गरेका छौँ। हर्क साम्पाङको विभिन्न अभियानहरू थिए, कतिपय अभियानहरू सफल पनि भइसकेका छन् र कति चाहिँ निर्माणाधीन अभियान अवस्थामा पनि छन्। र अहिले चाहिँ एकदमै नेपालभरि भनौँ न सबैजनाले एकदमै चासो राखेको अर्को अभियान पनि सुरुवात हुँदैछ। हर्क साम्पाङले बनाउनु भएको योजना लगभग एक डेढ महिना अगाडि उहाँले चाहिँ दार्चुलाको त्यो तुइनमा चाहिँ सानो 5 वर्षको बच्चाले चाहिँ तुइन चढेर चाहिँ स्कुल जाँदै गरेको एउटा भिडियो अथवा तस्बिर आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो। त्यति बेला के लेख्नु भएको थियो भने, यदि मलाई चाहिँ फागुन 21 गतेको चुनावमा तपाईँहरूले मलाई निर्वाचित गर्नुभयो, भोट दिनुभयो र मैले जितेँ भने चाहिँ यो दार्चुलाको पुल निर्माण गर्नेछु भन्ने उहाँले प्रतिबद्धता जनाउनु भएको थियो त्यो अपडेटमा। र त्यही अपडेट हेरेर चाहिँ मलाई त्यही हेर्ने बित्तिकै डिपोजिटहरू सुरु हुन थाल्यो, सहयोग डिपोजिट। उहाँहरूले पनि बुझ्नु भएन रहेछ, यो चाहिँ चुनाव पछाडिको कुरा हो भनेर बुझ्नु भएन रहेछ, काम सुरुवात भयो भन्ने कुराहरू चाहिँ उहाँलाई थाहा भयो। किनभने उहाँहरू हर्क साम्पाङलाई आँखा बन्द गरेर विश्वास गर्नुहुन्छ होइन, र हर्क साम्पाङले पैसा छुनुहुन्न भन्ने कुरा सबैलाई थाहा छ। र पैसा छुने कारोबार गर्ने र गर्ने मध्येमा चाहिँ म पनि एकजना भएकोले गर्दाखेरि यो अन्य अभियानहरूमा, धेरैवटा अभियानहरूमा चाहिँ हामीले मेरो व्यक्तिगत अकाउन्ट नै चलाइरहेछौँ। मलाई अघि बिहान एक दुईजनाले भन्दै हुनुहुन्थ्यो, सचेत गराउँदै हुनुहुन्थ्यो, व्यक्तिगत अकाउन्ट नचलाउनु भनेर भन्दै हुनुहुन्थ्यो। हामीले व्यक्तिगत अकाउन्ट नै चलाएर यत्र यत्र चाहिँ अभियानहरू सबै पार गरिसकेका छौँ। हामी गलत नियतबाट चाहिँ व्यक्तिगत होइन संस्थागत अकाउन्ट चलाउँदा पनि गलत सोचाइले गरियो भने चाहिँ त्यो गलतै हुन्छ। तर सही हिसाबले चाहिँ हामीले काम गरियो भने चाहिँ व्यक्तिगत अकाउन्टबाट पनि डराउनु पर्छ जस्तो चाहिँ लाग्दैन मलाई। अहिलेसम्म चाहिँ यत्रो अभियानहरू पार गरिसक्दाखेरि अहिलेसम्म चाहिँ मलाई त्यस्तो खालको तिमीले व्यक्तिगत अकाउन्ट चलाएर यत्रो धेरै सहयोग डिपोजिट भइरहेको छ भनेर कसैबाट पनि बाधा अवरोध अहिलेसम्म चाहिँ आएको छैन। त्यो पनि म प्रतिको विश्वास हो। त्यसैले मैले मागेको पनि छैन। हर्क साम्पाङले के अरे अपिल गर्नुहुन्छ हाम्रो चाहिँ धेरै सहयोगीदाताहरूलाई खाता नम्बर पनि थाहा भएको, क्युआर नम्बर पनि थाहा भएकोले गर्दाखेरि उहाँहरूले आफै डिपोजिट गरिसक्नुहुन्छ र शीर्षक लेख्नुहुन्छ आफै। अनि अहिले चाहिँ यो दार्चुलाको पुल निर्माणको लागि है भनेर म अघि बिहान उठिसक्दाखेरि चाहिँ अब विदेश र यहाँको टाइमिङ मिल्दैन, म उठिसक्दाखेरि चाहिँ उहाँहरूले डिपोजिट गरिसक्नु भएछ। त्यसमध्येमा चाहिँ हाम्रो सहयोगी दाता जो चाहिँ हर्क साम्पाङको अभियान हरेक यो अभियानहरूमा पार्क निर्माणदेखि लिएर सुम्निमा पादाङदेखि लिएर सबै कुरामा सहयोग गर्नुहुने राम राई हुनुहुन्छ, भोजपुरको, हाल युकेमा हुनुहुन्छ भाइ। उहाँले चाहिँ 1,02,000 डिपोजिट गरिसक्नु भएको छ मेरो अकाउन्टमा। र यसै गरेर मिलन राई हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँको आइडी चाहिँ रविन्द्र राई भनेर छ, धरानको हुनुहुन्छ उहाँ, हाल ब्रुनाईमा हुनुहुन्छ। उहाँले 55,555 पनि डिपोजिट गरिसक्नु भएको छ। र सोम साम्पाङ हुनुहुन्छ, उहाँहरूले 10,013 रुपियाँ 10 रुपियाँ पनि अघि अहिले भर्खरै डिपोजिट गर्नुभएको छ। र उहाँले 10 दिन आफ्नै खर्चमा म श्रमदान गर्नेछु भन्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। र यसै गरेर हुनुहुन्छ लालबहादुर राई, खोटाङ दिक्तेल रावाबेसी गाउँपालिका दमकु राईटोल भनेर चाहिँ उहाँको ठेगाना रहेको छ। उहाँ चाहिँ अहिले ब्रुनाईमा हुनुहुन्छ। उहाँले 10,110 रुपियाँ पनि भर्खरै डिपोजिट गरिराख्नु भएको छ। अनि धेरैभन्दा धेरैले चाहिँ मेरो क्युआर नम्बर र अकाउन्ट नम्बरहरू मागिराख्नु भएको छ, मैले भ्याइरहेकै छैन। यो कुनै पनि अभियान सुरुवात हुने भइसकेपछि चाहिँ मेरो चाहिँ त्यस्तै नै हुन्छ, क्युआर पठाउने अनि पैसा रिसिभ गर्ने अनि त्यस पछाडि स्पष्टसँगले कहाँ चाहिँ हस्तान्तरण गर्ने भन्ने कुराहरू छ। र अब अहिले चाहिँ हाम्रो अध्यक्षज्यू जो चाहिँ कल्पना योजनाकार हुनुहुन्छ, दार्चुलामा पुल निर्माण गर्ने भनेर चाहिँ जसले योजना बनाउनु भएको छ, हर्क साम्पाङ एकदमै व्यस्त हुनुहुन्छ अहिले। अहिले पनि यहाँ पारिपट्टि हेर्ने हो भने उहाँलाई एकदम ठुलो मान्छेको भिडले घेरिरहेको छ। त्यसैले हामीले टिमले सरसल्लाह गर्न पाइरहेका छैनौँ। हामी संस्थागत रूपमा खाता खोलेर हुन्छ अथवा के गरेर हुन्छ, यसलाई व्यवस्थित तरिकाले कसैलाई शङ्का नलाग्ने गरी।
आँखा बन्द गरेर चाहिँ तपाईँहरूले हामीलाई सहयोग गर्ने गरी र दार्चुलाको पुल निर्माण गर्न सक्ने गरी सहयोग गर्नुहुन्छ भन्ने आशा लागेको छ। अध्यक्षज्यू, अलिकति समय रहने बित्तिकै हामी सल्लाह गरेर बाँकी कुराहरू चाहिँ हामी अपडेट गर्दै जान्छौँ। सबै जसले सहयोग गर्नुभएको छ अहिलेसम्म उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ र जसले तयारी गरिराख्नु भएको छ उहाँहरूलाई पनि अपिल गर्छौँ। धेरैले एकजना एउटा रिस्कको कुरा नै गर्नुभएको छ, त्यो त पुलको कुरा हो, पानीको कुरा हो, पानीको बहाव, खोलाको कुरा हो, सजिलो छैन भनिराख्नु भएको छ होइन। तर काम गर्ने मान्छेले गाह्रो मान्नु हुँदैन भन्छौँ, असम्भव केही पनि छैन। कोका कोलाको खाने पानी पनि असम्भवै देख्नु भएको थियो, इन्जिनियरले पनि देख्नुभएको कुरालाई चाहिँ हर्क साम्पाङले सम्भव बनाउनु भएको छ भने दार्चुलाको पुल निर्माण पनि असम्भव छ भन्ने कुरा लाग्दैन। यदि तपाईँहरूको साथ र यही तरिकाले चाहिँ अगाडि बढ्छ भने एकदमै ठुलो टिमहरू चाहिँ तयारी भइराख्नु भएको छ र भोलि फेरि एउटा ठुलो अमाउन्ट लिएर दार्चुला पुल निर्माणकै लागि काठमाडौँबाट एउटा समूह आउँदैछ होइन। उहाँहरूलाई पनि हामी welcome गर्छौँ र शुभयात्रा पनि भन्छौँ र सबैजना जो जो तयारी भइराख्नु भएको छिटो गरिदिनु होला, शुभ काममा ढिला नगरौँ, कमसेकम यति बेलै हामीले काम गरौँ। सम्पूर्ण दाताहरूप्रति आभार व्यक्त गर्दै सहयोगप्रति अपिल पनि गर्दछौँ। धन्यवाद। सेवा।
दिदी, एउटा प्रश्न, यो जस्तो
हजुर
अब त्यहाँनिर पुल बनाउने त भनियो होइन, त्यसको लागि एउटा स्केचहरू, प्राविधिक इस्टिमेट अथवा डिपिआर जस्तो केही गर्ने योजना कहिले छ, के छ?
हजुर,
यो त भर्खर चुनाव थियो होइन, चुनावको बेला तपाईँहरूले चुनावको बेला चाहिँ अब हर्क साम्पाङले घोषणा गर्नुभएको थियो होइन, देखिरहेको थिएँ मैले पनि, म त पहाडमा थिएँ।
एकदमै राम्रो कुरा। हामीले हजुर हजुर,
र यसको के स्केचहरू केहीहरू कहिले गर्ने होइन, यसको डिपिआर कहिले निकाल्ने होइन, त्यो के योजना छ?
अब यो चाहिँ अस्ति नै अध्यक्षज्यूले भनिराख्नु भएको थियो। अब हामी चाँडै त्यो टिम अब इन्जिनियर लाने अथवा के के गर्ने हुन्छ त्यो आवश्यक चिजहरू चाहिँ हामी चाँडै तयार गर्छौँ भन्नुभएको छ। अब सकेसम्म चाँडै हुन्छ होला त्यो। हामी त्यो छलफल भइसकेपछि, तयार भइसकेपछि फेरि मिडियाको माध्यमबाटै सार्वजनिक गर्नेछौँ।
त्यसले नै चाहिँ अब कति खर्च लाग्ने भन्ने निक्लिन्छ होला होइन।
त्यो सबै कुराहरू चाहिँ आउन बाँकी छ। अब सुरुवात चाहिँ अहिले यसरी भइसक्यो होइन, सुरुवात चाहिँ यसरी भएको छ र बाँकी कुराहरू चाहिँ अब एक दुई गर्दै अगाडि बढ्छ। अब सबै कुरा रेडी गरेर काम गर्छु भन्ने दिन पनि हुँदैन रहेछ होइन। हामीले चाहिँ काम गर्नमा चाहिँ पर्फेक्ट भइसक्यौँ। अब यसरी सुरुवात हुन्छ, अगाडि बढ्दै जान्छ, हामी काम गर्दै जान्छौँ, त्यस पछाडि कामले काम सिकाउँछ अनि काम यसो गर्दा गर्दै सम्पन्न हुन्छ र राम्रा राम्रा पार्कहरू बन्छन् र अब पुल पनि बन्छ। खानेपानीको आयोजनाहरू सफल भए र यसै गरेर पुल पनि निर्माण हुन्छ होइन। त्यसैले सबै तयार गरेर म काम गर्छु भन्ने कुराहरूलाई हामीले सम्झिनु हुँदैन, यसरी नै अगाडि बढ्ने अवश्य सफल हुन्छ।
हजुर अघि दार्चुलाबाट एक टोली आउँदै हुनुहुन्छ भन्ने कुरा अलिक स्पष्ट भएन, फेरि स्पष्ट गराउनु न, किन आउँदै हुनुहुन्छ उहाँहरू? यही कामको लागि हो या के को लागि हो?
त्यो चाहिँ हाम्रो अब अध्यक्षज्यूले नै जानकारी दिनुहुन्छ। हामी आज भरे उहाँसँग यो बारेमा चाहिँ छलफल नगरी भएकै छैन, किनभने योजनाकार उहाँ के अरे सहयोग डिपोजिट हुन थाल्यो हाम्रोमा होइन। अब कतिपयले त भन्नुहुन्छ नि त, मैले अघि भने नि व्यक्तिगत अकाउन्ट नचलाउनु भनेर भन्नुभएको छ।
हो।
अब यो कुरामा हामी छलफल गर्छौँ, त्यस पछाडि कसरी राम्रो हुन्छ त्यो कुरा चाहिँ हामी अपडेट गर्दै जान्छौँ।
र अब यही मिडिया मार्फत म पनि भन्न चाहन्छु होइन, म पनि भन्न चाहन्छु यो पर्सनल खातालाई चाहिँ सकेसम्म नचलाएर त्यही शीर्षकमा टाइटलमा खाताहरू बनायो, चेकहरू बनायो भने चाहिँ भोलि पर्सि एकद्वार प्रणाली हुन्छ होइन, यसले गर्दाखेरि सहज हुन्छ भन्ने मेरो पनि भनाइ।
यही मिडिया मार्फत होइन, त्यसै गर्ने। हजुर, अब एकदमै राम्रो सुझाव।
यहाँ के भन्नुहुन्छ?
अब तर यस्तो हुन्छ, त्यो नै गर्ने हो, संस्थागतै गर्ने हो, तर पनि अब अहिले पठाइ त सक्नुभयो, पठाइ त सक्नुभयो होइन।
यसको समिति बन्ला नि त होइन, समिति बन्ला होइन, उताको र यताको मान्छे मिलेर।
समिति बन्छ, टिम बन्छ, निर्माण समिति बन्छ, अथवा उता को को जाने होइन, हेर्न जाने, अनुगमनमा को जाने, अवलोकन गर्न को जाने भन्ने बन्न बाँकी नै छ। अब सहयोगी दाताहरूले पैसा पठाइ त सक्नुभयो। अब मैले मेरो अकाउन्ट नम्बर पठाएको पनि होइन, उहाँलाई अलरेडी थाहा छ, उहाँहरूले पठाइसक्नुभयो। त्यसैले उहाँहरूले हामीप्रति गर्नुभएको विश्वास होइन हामी टुट्न दिने छैनौँ र यो काम पनि बन्छ र बाँकी अगाडि के के बन्दै जान्छ यही मिडियाहरूबाट हामी फेरि पनि भन्छौँ।
हुन्छ, हस्, धन्यवाद।
आज यो टोटल गरेको छैन मैले, कन्टिन्यू आइरहेछ, अहिले पनि त्यहाँ डिपोजिट भइरह होला। भोजपुरबाट राम राई हाल युकेमा हुनुहुन्छ, उहाँले 1,02,000। मिलन राई, रविन्द्र राई ब्रुनाईबाट 55,555, उहाँ चाहिँ युकेमा हुनुहुन्छ। सोम साम्पाङ 10,110 रुपियाँ, 10 दिन आफ्नै उमा लगानीमा आफ्नै उमा श्रमदान गर्ने बाचा। र लालबहादुर राई खोटाङ दिक्तेल रावा बेसी गापा दम्कु राईटोल, उहाँले 10,110 रुपियाँ भनिसकेपछि अब आफै बुझिहाल्नुहुन्छ।
अहिलेको जम्मा चाहिँ
टोटल चाहिँ अब आफै जोड्नु होला, मैले जोड्न भ्याएको छैन।
हस्।
ल।